त्यसैले मङ्पुवासीलाई म भन्न चाहन्छु, आज हेर्नुहोस्, एक समय थियो मङ्पु भन्ने बित्तिकै शिक्षा, मङ्पु भन्ने बित्तिकै शिक्षा भनेर बुझिन्थ्यो भनेदेखि आज मङ्पु भन्ने बित्तिकै के बुझिन्छ भन्दा हौसी, डाइस, कुना कुनामा हुन्छ। आजकल त महिनैपछि यो मेला हुन थाल्यो, गर्नुपर्छ मेला। हामीलाई मनोरञ्जन पनि चाहिन्छ। हामी गरिब हौँ नि त, हाम्रो लागि भनौँ भनेदेखि केही पनि छैन। त्यसैले मेला पनि हुनुपर्छ, कोही कोही बेला हुनु पर्यो नि, सालमा एकपल्ट हुनु पर्यो, दसैँमा होस् या तिहारमा होस्, हाम्रो माघे सङ्क्रान्तिहरू छ जसमा चाहिँ हामीले सांस्कृतिक मेलाहरू लगाउन सक्छौँ नि, होइन? तर यहाँ त मैले देख्छु फुटबल खेलाएको पनि हौसी, उहीँ भैँसीटारमा पनि हौसी, यहाँ पनि हौसी, मेलै पछि हौसी। आम्मा, यतिको डाइस खेलाएको जग्गा कहीँ पनि देखेको थिइनँ, डाँडाभरि डाइस। कस्तो डाइस? डाइस त के गर्नु खेलाइन्छ? मनोरञ्जनको लागि। हामीलाई दसैँ तिहारमा 4 दिन 5 दिन हाम्रो दसैँ तिहारमा 10 रुपियाँ, 5 रुपियाँ, 1 रुपियाँ खेल्न नानीहरूको लागि, हाम्रो टाइम पासको लागि, हामीले परिश्रम गर्ने, परिश्रम मात्रै गरिरहेकोले गर्दा कहिले पनि हामीले चाहिँ सुख भोग गर्नु पाएनौँ, कहिले पनि हामीले आफूले मनोरञ्जन गर्न पाएनौँ। मनोरञ्जनको निम्ति हो नि। यहाँ त यति थाक 15-20 लाख राखेर खेलाउँछ हेर्नुहोस्। अनि दसैँमा चाहिँ 15-20 लाख रुपियाँ टेबलमा राखेर हाउस त्यहाँनिर डाइस खेलाइसकेपछि त्यो पैसाको लोभले पनि फेरि हाम्रो गरिबले बिचरा छोराको लुगा किन्ने, छोरीको लुगा किन्ने, दसैँमा टिका लाउनु आउने, भाइटिकामा दिनुपर्ने, अनि देउसी र भैलो खेल्ने चेलीबेटी र भाइ बहिनीलाई दिने त्यो दान पनि यहीँनिर फ्याँकेर गएको मेरो आँखाले देखेको छु। बडो दुःख लाग्यो, बडो दुःख लाग्यो। आज मङ्पु यस्तो भएछ, होइन? कुनै पनि मेलामा जानुहोस्, डाइस खेलाएको देखेकै हो हामीले, सबै जग्गा देखेको, तर यहाँ त लिगल जस्तो पो लाग्यो डाइस पनि के त। अनि हामीलाई छप्री भन्नेलाई अरू एउटा सानो, अझ आज मैले यहाँनिर आएर नै किन भन्नु पर्यो भन्दाखेरि जिटिए चिफको समष्टि पनि यहाँ नजिक भएकोले गर्दा यो कुरा भन्दैछु। जिटिए चिफज्यू, अनि तपाईँले जिटिए चिफ भइसकेपछि जिटिए चिफ भएर सोच्नुहोस्, पार्टीको प्रेसिडेन्ट मात्र होइन, पार्टीको प्रेसिडेन्ट तपाईँ पार्टी अफिसमा हो, लालकोठीमा आइसकेपछि जिटिए चिफ हो, अनि लालकोठी मेरो पनि हो, जिटिए चिफ मेरो पनि हो। त्यसैले तपाईँले जिटिए चिफ भएर कहिले कहिले सोच्नुहोस् त, दार्जिलिङ बजारमा धरि डाइस गल्ली पछि कसले खेलाउँछ? कसले? हरेक गल्लीमा छ। सुपर मार्केटमा आजकल नि याद गर्नुहोस्, हेर्नुहोस् है, यो मैले दसैँदेखि त्यहाँबाट दार्जिलिङसम्म पुऱ्याएँ, हेर्नुहोस् है, डाइसको जब यो सन्दर्भ निस्केपछि सुपर मार्केट हो, प्याट्याङ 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 पड्किने मात्रै के गर्नु? पैसा देख्यो कि फ्याल फ्याल राल चुहाउनेहरू के गर्नु? पैसा देख्यो कि राल चुहाउनेहरू के गर्नु हो? अनि कतिवटा त व्यक्तिगत बिचराहरूको त्यो बोल्ने जग्गै नभएर क्या व्यक्तिगत हमलाहरू पनि गरिहिँड्दै थियो, कुनै को कोलाई भन्दै थियो, कुनै कसलाई के दियो अरे हामीले, कुनै कसलाई के के दियो अरे, थाहा होला नि, हामीलाई पनि थाहा छ है। फेरि कतिवटा कुरा त थाहा छ, भन्नु नआउने हामी भन्दैन। हामी त्यतिको सभ्य चाहिँ छौँ, किनकि हामी चाहिँ नि घरभित्रबाटै अलिकति भए पनि सानोमा नि पैसा रुपियाँको डोज नपुगे पनि, खानुको डोज नपुगे पनि नि संस्कारको डोज त पुगेरै आएको। हाम्रोमा संस्कारको डोज त पुगेर आएको हो, हामी त्यो लेभल क्रस गर्दैनौँ। तर याद गर्नुहोस्, तपाईँहरूलाई म बारम्बार भन्छु, हेर्नुहोस्, लिडर आजसम्म मैले देखेको थिइनँ। मैले जहिले पनि हेरेँ, कतिजनाले भन्छ नि पार्टी चोर हो। अरे मैले त एकपल्ट विमल दाजुलाई पनि भनेको थिएँ, भाइले पार्टी फेरिरहन्छ भनेर। जातिको निम्ति कहीँ जान्छु, अनि त्यो जाति र त्यो जनताको निम्ति काम हुँदैन, त्यो नेताकै पछाडि हिँडिरहनु, हिँडिरहनु। लो मार भने पनि मार्नु, काट भने पनि काट्नु, कालोलाई सेतो, सेतोलाई सेतो, रातो, कुनै के रातलाई दिन, दिनलाई रात भन्नु भन्दैनौँ हामी। आज हाम्रो म किन कहिले कुनै व्यक्तिलाई व्यक्तिगत रूपमा कुनै नेतालाई सर्काउँथिनँ, म आज मेरो नेता भनेर म ढुक्कैले अजय एडवर्डज्यूलाई सर्काउँछु, मेरो नेता हो। किन मेरो नेता भनेर म सर्काउँछु? किन भन्दाखेरि सही दिशा देखाउनु हुँदैछ हामीलाई। अहिलेसम्म खोइ एउटा ढुङ्गा पनि हान्नु लगाएको छैन त। अनि भोलिको दिनमा साँच्चै मैले मेरो आँखाले होइन, मैले यो समाजलाई अजय एडवर्डज्यूको आँखाले हेरेको छु। अनि अजय एडवर्डज्यूले जुन दार्जिलिङ सोच्नु भएको छ र जुन देख्नु भएको छ, त्यो दार्जिलिङ झट्टै निर्माण हुन्छ। त्यसैले तपाईँहरू हताश नहुनुहोस्। यहाँनिर हेर्नुहोस्, ठुलो हुल देखाएर धम्की देखाउने, डर देखाउनेहरू थुप्रो छ। तर हेर्नु, म चाहिँ नि यति मान्छेमा त जनसभा गर्छु।
यति मान्छेमा जनसभा गर्छु, डराउनु पनि पर्दैन, लजाउनु पनि पर्दैन। यस्तो केही पनि छैन। त्यहाँ बिक्री हुनेहरू मैले अघि पनि भने, टाई लाउने, कसै टाई लाउने डाकुहरू छ भने कसै चुनावको छेउमा गोर्खाल्यान्ड लेखेको च्यादर ओढ्ने डाकुहरू पनि आउँछ। फेरि चुनावको छेउमा कसम खाइ खै गोर्खाल्यान्ड ल्याउँछु भन्नेहरू पनि आउँछ है। त्यस्तो डाकुहरूदेखि पनि जोगिनुहोस्। अनि युवाहरू विशेष गरेर तपाईँहरूलाई अहिले अलिकति उमेर यो युवा अवस्थादेखि माथि गए तापनि अझै पनि मन चाहिँ युवै छ जस्तो लाग्छ। त्यसैले युवाहरूलाई भन्छु, हामीले पनि अनुभव गरेको छौँ, हामीले पनि भोगेको छौँ युवा अवस्था कस्तो हुन्छ भनेर। युवाहरू छिट्टो ढलफल हुन्छ, किनकि अब स्कुल जाँदैछ, कलेज जाँदैछ, कलेज सकेको भोलिपल्ट नै ऊ बेकारी हुन्छ। अनि उसलाई त्यो बेकारी समस्याले ग्रस्त भएपछि उसले के गरौँ, कसो गरौँ, अब नोकरी पनि छैन, केही पनि छैन, गरी खाने बाटो छैन, के गरौँ भइरहेको बेलामा चाहिँ के हुन्छ, सुटुक्कै बोलाउँदै अलिकति रक्सी खुवाउँदै 500को नोट देखाउँदै पुच्छरे बनाउनु खोज्छ। त्यसैले युवाहरू शिक्षित मात्रै होइन, सचेत बन्नुहोस्। शिक्षित मात्र नभएर सचेत बन्नु, सचेत बनेर नै हुन्छ। अनि यो समाजलाई पनि सचेत बनाएर सचेत नै बनाउने कोसिस गर्नुहोस् अनि सही दिशानिर्देश गर्नुहोस्। हो, हामीले सत्यको बाटोमा कुद्दा कन्भेनरज्यूले त अझै बेसी गर्नुहुन्छ होइन। अब उहाँहरूले चाहिँ जिन पाएको जस्तो, 500को नोटले ब्याउँछ जस्तो, रातारात सपनामा फल्ना जग्गामा राखेको छु नानी, एक पोकै छ लिएर आइज भनेको जस्तो रातारात धनी हुने यो टाई लाउने डाकुहरूसँग चाहिँ जोगिनुहोस् भन्दै मेरो छोटो भन्नु यही भन्छ। जय गोर्खा, जय गोर्खा। सुपर मार्केटमा टेन्डर गराएर म्युनिसिपालिटीको त्यो जुन टोइलेटमा पैसा उठाउँछ नि, त्यो टोइलेटभरि खान्छ यिनीहरूले, त्यहाँबाट कमिसन खान्छ। हामी खाँदैनौँ। मेरो त घरमा बाख्रा पनि छ, कुखुरा पनि पालेको छु, हो, सुँगुर चाहिँ खानु हुँदैन र पाल्दिनँ हो। अनि मैले चाहिँ त्यो व्यक्तिले मसँग, हामीसँग, हाम्रो पार्टीको लिडरहरूसँग, हाम्रो क्याडरहरूसँग सिङ जोड्दैछ, जसले चाहिँ नि 2017मा फर्स्ट एउटा जनसभा गर्नुभएको थियो नि विनय दाजुले, त्यो टाइममा गाडी पनि नपाएको कि। त्यति बेला म त स्कर्पियोमै चढ्दै थिएँ, मलाई मागेको थियो फोन गरेर दिइनँ, त्यो रिस पनि होला हो। अनि 2011मा चाहिँ मेरो आमा रिटायर भएर नि 2007मा रिटायर हुनुभएको कमानबाट। अनि त्यो पिएफ चाहिँ मैले त्यो पिएफ एकट्ठा पारेर थपथाप गरेर त्यति बेला पनि सेन्ट्रोमै चढ्थेँ। त्यो पनि यिनीहरूले जलाएको हो, यिनीहरूले जलाएको। अब हेर्नुहोस्, अब गाडी जलाउनु लाउने, भत्काउने, ढुङ्गा हान्ने, यस्तो व्यक्तिहरूले शैक्षिक योग्यताको कुरा गर्छ। आउनु हौ दाजुहरू हाम्रो टिममा, म त सक्छु कि सक्दिनँ, अब सक्दैन भन्छ सक्दिनँ होला, तर हाम्रो टिममा तिमीलाई एदेखि फेरि सिकाउनेहरू पनि छ। एदेखि जेडसम्म अदेखि डल्लै डल्लै पढाउनु सिक्ने सक्ने व्यक्तिहरू पनि हाम्रो टिममा छ। ट्युसन पढ्न आउन दाजु। अनि अर्को कुरा चाहिँ त्यो धम्कीको कुराहरू नगर्नु, लाज हुन्छ। अस्तिसम्म त्यही विमल दाजुलाई चाहिँ अनपढ अरे, लेख्नु पनि जान्दैन, पढ्नु पनि जान्दैन अरे। हिजो अस्तिको प्रेस कन्फरेन्समा हेर्नुभयो, विमल दाजु त भयङ्कर इस्टाब्लिस नेता अरे भनेर सर्काउँदै आफूलाई चाहिँ मान्छेको अगाडि चिनाउनुको लागि चाहिँ के अरे के सहारा लियो भन्दा चाहिँ म चाहिँ विमल दाजु जस्तो मान्छेको एरियाबाट चाहिँ राजनीतिक दल गरेर आएको लिडर अरे, म त भयङ्कर भनेर विमल दाजुलाई हिजो अस्ति मान्दिनँ भन्दैन थियो। अहिले त फेरि इस्टाब्लिस लिडर अरे, भयङ्कर लिडरको एरियाबाट चाहिँ म चाहिँ राजनीति गरेर निस्केको, कति गति छ। त्यही भएर मैले भनेको तपाईँहरूलाई, तपाईँहरूको एरियातिर पनि छ, देख्दैछु कि अब प्रोग्राम चाहिँ राख्छ के भन्दाखेरि कतिवटा।